यिनीहरूलाई चाहिँ मेरो मात्रै भयो जस्तो लाग्छ क्या, नेपालभरिमा मै मात्रै हो जस्तो लाग्छ। तर उहाँ अदालतमा गएर बुझ्ने हो भने 20-30 हजार मान्छेको डिभोर्स भएको हुन्छ एक वर्षमा।
मेरो बुढी पनि अर्कोसँग लाग्दो रहेछ नि, मैले देखेको छु नि त त्यो, मेरो आँखाले देखेको छु।
एकैछिन एउटा भाइलाई म एड गर्छु, यो भाइलाई मैले हेल्प गर्नुपर्नेछ।
पाइछ भने यो सबै हाम्रो परिवारको पनि एउटा सपोर्ट थियो थिएन होला, म जान्दिनँ, तर तैँले गरेको दुःखले पाएको हो क्या यो। हो त्यसलाई म सेलेक्ट गर्छु, तैँले गरेको स्ट्रगल हो यो।
हो, म भन्दिनँ नि त हो, मलाई त्यो मिडियामा त्यो सिम्पेथी पाउनको लागि म यस्तो गरेँ, मैले यस्तो गरेँ भन्दै मलाई रुन, आफ्नो परिवारको घर परिवारको कुराहरू भन्न मन लाग्दैन क्या। म भन्दिनँ क्या त्यस्तो कुराहरू, मैले एकदम छानेर भन्छु। अनि एकदम त्यही छुच्चो देख्छन्, अनि टुप्पाबाट पलाए जस्तो देख्छन्, दुःखै नगरे जस्तो देख्छन्, पुरै ल्याएर मलाई चाहिँ ठङरङ्गै सिङ्गर बनाइदिए जस्तो देख्छन्। अनि त्यस्तै बोल्छन् क्या मान्छेले, कस्तो ठाउँबाट कसरी आएर कसरी गरेको छ भन्ने त गर्नेलाई पो थाहा हुन्छ त।
यहाँ सुन, म थपक्क तेरो काका बाउको भाइ,
हो त अनि छोडिदिनु, अहिले केही नभन्नु, छोडिदिनु, त्यस्तै हो, छोडिदिनु।
मैले दाजु तिमी फर्केर हेर्नु पर्दैन है पछाडि मेरो छोरी त्यस्तो हुन्छ भनेर भन्न, त्यही आज ठाउँमा मैले के गर्न सक्ने, तैँले दुःख गरिस् नि, म त्यसको लागि सेलेक्ट गर्छु।
हो त।
हामीले केही गर्न सक्यौँ।
ठिक छ, आफ्नो तरिकाले दुःख गर्यो भने कसैले नदेखे पनि भगवान्ले देख्छन् क्या। त्यही भएर दुःख गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ, म भगवान्मा विश्वास गर्नुपर्छ, सत्य हुनुपर्छ, नराम्रो बाटोबाट लाग्नु हुँदैन, इमान्दार हुनुपर्छ। त्यति भएपछि भगवान्ले जहिले पनि शिरमा हात राखिदिन्छन् इमान्दार मान्छेलाई।
हो त इज्जतमा बसेर के भयो, हिजोको संसार होइन भोलिको संसार पनि हेर्नुपर्छ है छोरीको, भोलि पनि जिन्दगी छ नि।
हो नि।
पास्ट is past हो, त्यो पास्ट भएको हिजो विगतमा के हो, मेरो पनि भयो त, मैले बुढी छोडेँ, छोराछोरी छोडेँ, सबै थोक छोडेँ त नि, मेरो संसारै छोडेँ नि त्यो दिन, म खुसी भइनँ होला त्यो दिन।
कुरा नगर्नु, यहाँ उम्लिँदै कमेन्ट गर्छन् क्या फेरि, अहिले केही कुरा नगर्नु, छोडिदिनु। यहाँ यिनीहरूलाई चाहिँ मेरो मात्रै भयो जस्तो लाग्छ क्या, नेपालभरिमा मै मात्रै हो जस्तो लाग्छ। तर उहाँ अदालतमा गएर बुझ्ने हो भने 20-30 हजार मान्छेको डिभोर्स भएको हुन्छ एक वर्षमा।
मेरो बुढी पनि अर्कोसँग लाग्दो रहेछ नि, मैले देखेको छु नि त त्यो, मेरो आँखाले देखेको छु।
एकैछिन एउटा भाइलाई म एड गर्छु, यो भाइलाई मैले हेल्प गर्नुपर्नेछ।
ल भन् त मैले गर्नुपर्ने के गर्नुपर्छ,
दिदी नमस्ते।
हेलो भाइ, नमस्ते।
नमस्ते दिदी, thank you दिदी गेस्टमा लिनुभएकोमा thank you so much दिदी।
मैले मेसेज गरेको थिएँ तपाईँलाई क्युआर पठाइदिनुहोस् भाइ भनेर।
मैले तपाईँलाई वाट्सएपमा म्यासेज पनि गरेको सबै पठाएको छु दिदी।
अनि मेरोमा अहिले जतिजनाले लाइभ हेर्दै हुनुहुन्छ, म चाहिँ अब मेरोमा चाहिँ पैसा कहिले पनि उठाउँदिनँ, त्यही भएर भाइको एकाउन्टमा फलो गरेर भाइलाई चाहिँ हेल्प गरिदिनु होला। तपाईँहरूको सानो हेल्पले चाहिँ भाइलाई ठुलो हेल्प हुन्छ है, भाइलाई एकदमै ठुलो हुन्छ। अनि हामीले जहिले पनि हेल्प भन्ने कुरा 50,000, 1 लाख, 1 करोड गर्नु पर्दैन। तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले 100 रुपियाँ हेल्प गर्नुभयो भने पनि 100जनाले 100 रुपियाँ हेल्प गर्यो भने भाइको लागि धेरै हुन्छ। मन हुनु पर्यो सबैभन्दा ठुलो कुरा भनेको तपाईँ।
ल भन् त मैले गर्नुपर्ने के गर्नुपर्छ।
दिदी नमस्ते।
हेलो भाइ, नमस्ते।
नमस्ते दिदी, thank you दिदी गेस्टमा लिनुभएकोमा thank you so much दिदी।
मैले मेसेज गरेको थिएँ तपाईँलाई क्युआर पठाइदिनुहोस् भाइ भनेर।
मैले तपाईँलाई वाट्सएपमा म्यासेज पनि गरेको सबै पठाएको छु दिदी।
अनि मेरोमा अहिले जतिजनाले लाइभ हेर्दै हुनुहुन्छ, म चाहिँ अब मेरोमा चाहिँ पैसा कहिले पनि उठाउँदिनँ, त्यही भएर भाइको एकाउन्टमा फलो गरेर भाइलाई चाहिँ हेल्प गरिदिनु होला। तपाईँहरूको सानो हेल्पले चाहिँ भाइलाई ठुलो हेल्प हुन्छ है, भाइलाई एकदमै ठुलो हुन्छ। अनि हामीले जहिले पनि हेल्प भन्ने कुरा 50,000, 1 लाख, 1 करोड गर्नु पर्दैन। तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले 100 रुपियाँ हेल्प गर्नुभयो भने पनि 100जनाले 100 रुपियाँ हेल्प गर्यो भने भाइको लागि धेरै हुन्छ। मन हुनु पर्यो सबैभन्दा ठुलो कुरा भनेको। तपाईँहरूलाई अब 10-20 हजार यत्तिकै उडाइरहनु भएको हुन्छ बर्थडे पार्टी गरेर, त्यस्तो गर्नुभन्दा कसैको जिन्दगी सेभ गरौँ भन्ने उद्देश्यको मान्छे हो म चाहिँ। त्यही भएर म चाहिँ गरेछु भाइलाई, मैले भनि पनि सकेको छु र तपाईँहरू पनि ल मैले नै हात जोडेर भन्छु, भाइलाई सबैजनाले सहयोग गरिदिनु होला। अनि मसँग लाइभमा जोडिनु भाइ 2-4 दिन, अनि त्यस पछाडि तपाईँलाई म सकेको हेल्प गर्छु ल भाइ। अहिले भिडियो पनि बनाइदिन्छु एउटा तपाईँको लागि।
हस् हस् दिदी, हस् दिदी, म निस्किन्छु ल दिदी।
यहाँ सुन्न,
मेरो दिदी लाइभ रहेछ, त्यही भएर म छिरेको न, दिदीले तान्छ कि भनेर।
हुन्छ भाइलाई के रोग अरे भाइ तिम्रो?
भास्कुलर दिदी, भास्कुलर, क्रोनिक भास्कुलर खुट्टाहरू।
यहाँ सबै खुट्टा काटेको छ, औँलाहरू पनि उ भएको छ, कस्तो डर लाग्छ मलाई त।
भाइ म यहाँ सुन भाइ, म एलिनाको अङ्कल हुँ कि, मैले पनि एउटा अभियान चलाएको छु, 10 युरोको अभियान चलाएको छु, मेरो फन्डिङ हुन्छ यहाँनिर।
यस्तो छ दिदी।
मेरो हिजो बर्थडे थियो, मैले 30,000 पैसा अघि हालिदिएको मुसारोको बस्तीमा भएर नम्बरलाई हालिदिएको छु। तिमीलाई भन, म यहाँनिर फन्डिङ गरेर मेरो पनि अभियान, म इटालीको यहाँ म पेन्सन खाएर बस्ने मान्छे, यहाँको काका हुँ।
होइन, फन्डिङ गर्नुभन्दा पनि आफूले कति सक्नुहुन्छ त्यति सहयोग गर्नु न, किन अरूले गर्न मन लाग्यो भने भाइको एकाउन्टमा आफै आएर सहयोग गर्छन्।
दिदी म निस्किन्छु ल, धन्यवाद दिदी।
त्यो अरूबाट उठाएको आफूले अब्जस पाइन्छ क्या, नराम्रो हुन्छ। भाइको आफ्नै क्युआर छ, त्यो आफ्नै एकाउन्ट छ, भाइलाई बस्नुभएको हुन्छ। त्यही भएर आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरौँ साथीहरू। कहिलेकाहीँ त राम्रो काममा पनि जोड्यौँ न हो। हामी जहिले जहिले अर्काको रिस गरेर, अर्कालाई गाली गरेर, अर्कालाई कमेन्ट गरेर, अर्काको खुट्टा तानेर मात्रै नबसौँ, कहिलेकाहीँ हेल्प गरौँ। ऊ मेरो आन्टीले पनि गर्नुहुन्छ अरे अमेरिकाबाट। मेरो आन्टीले गर्नुभयो भने चाहिँ आन्टीको तर्फबाट म तपाईँलाई पठाइदिन्छु ल भाइ।
हस् हस् दिदी, हुन्छ दिदी, लभ you दिदी।
आन्टी मेरो एकाउन्टमा गर्नु, म तपाईँको नाम लिएर पठाइदिन्छु है, मैले तपाईँको मेसेज
मेरो
हस्
पठाइदिन्छु।
अङ्कलले पनि गर्छ भन्न त्यहाँ, म त भिडियोमा कहाँबाट तिमीहरू आउँछौ, म त आउँदिनँ हौ, म त जान्दिनँ यो पनि फेरि अब बुढो भइएछ, आँखा पनि देख्दिनँ।
दिदी। ल दिदी, दिदी नमस्ते, म निस्किन्छु ल दिदी, लभ you, तपाईँले तान्नुभयो म।
ल बाबा, त्यो लाइभ आएको बेलामा मलाई जोइन गर, मलाई मेसेज गर, म फ्री थिएँ भने लाइभ आएर जोइन गर्छु ल।
ए हस् हस् हुन्छ दिदी।
अन्त क्युआर चाहिँ मलाई पठाइदेऊ है।
हस् हस् हुन्छ दिदी, नमस्ते दिदी।
ल भाइ ल, दुखी नहुनु।
ल ल दिदी ल।
ल भाइ ल, आयो त भिडियो।
अहिले चाहिँ आयो।
त्यो भाइको कस्तो मलाई माया लागेर यो औँलाहरू पनि सबै झरिसकेको छ, खुट्टा पनि काटेको छ, कस्तो डर लाग्छ, मुटु नै मेरो चुडिएला जस्तो हुन्छ।
म पनि कति हुन्छ एलिना, हेर संसारमा सबैभन्दा तर म जन्म।
म त कति गर्छु। अघि पनि एकजना आँखा देख्नुहुन्न थियो अनि गीत गाउँदै बसिरहनु भएको रहेछ होइन। अनि म जहिले अब किनभने गीत गाउँदाखेरि मान्छेले सजिलो काम भन्छन्, तर गीत गाउँदाखेरि कति छाती दुख्छ। दिनभरि गाउँदा मलाई एउटा दिनभरि रेकर्डिङ स्टुडियोमा गएर अनि फेरि एउटा प्रोग्राम जानु पऱ्यो भने मलाई पुरै छाती घाँटी दुखेको हुन्छ। बिचरा उहाँहरू दिनभरि बाटोमा गाउनु भएको हुन्छ, वास्तै नगरी मान्छेहरू छेउबाट हिँड्छन्, कसैले 5 रुपियाँ हालिदिन्छन् होइन, कसैले कस्तो गर्छन्। अनि त्यो देखेर यस्तो नराम्रो लागेर अनि त्यो दाइलाई हेल्प गरेको यति धेरै खुसी हुनुभयो, यति धेरै मेरो तारिफ गर्नुभयो, यति धेरै आशीर्वाद दिनुभयो, यति खुसी भएँ म। अङ्कललाई खेदाइन्छु यार, यो अङ्कल भक्क लाउनु भयो। त्यही भएर तपाईँहरू पनि आफ्नो ठाउँबाट सकेको हेल्प गर्नु है। जहिले जहिले नराम्रो भन्दा पनि कहिलेकाहीँ राम्रो कुराहरू फैलायौँ भने अर्कोलाई पनि गर्न मन लाग्छ, अर्कोलाई पनि गर्न मन लाग्छ। अब मैले त्यो भिडियोहरू हालेँ भने देखाउनको लागि के गरेँ कि तैँले यस्तो गरिस् भन्नुहुन्छ, त्यही भएर म त्यस्तो भिडियो हाल्दिनँ। तर मैले कमाएको केही पर्सेन्ट चाहिँ जहिले पनि मैले हेल्प गरेको हुन्छु। महिनामा मैले 50-60 हजार जहिले पनि सहयोग गरेको हुन्छु, जहिले पनि। किनभने तपाईँले जति दिनुहुन्छ नि त्यसको डबल त्रिपल फर्केर आउँछ है। त्यो चाहिँ मैले एकदमै फिल गरेको कुरा हो र मैले एक्सपिरियन्स गरेको कुरा हो यो कुरा चाहिँ होइन। जसको हात खुल्ला हुन्छ नि उसले मात्रै पाउने हो क्या। जब तपाईँको हात मुठी छ भने नि तपाईँको भित्रको भित्रै रहन्छ, बाहिरबाट आउँदैन क्या कहिले पनि। त्यही भएर जहिले पनि हात खुल्ला हुनुपर्छ हाम्रो, जब तब जान्छ पनि अनि हातमा पनि आउँछ। त्यही भएर सहयोग गर्नको लागि चाहिँ तपाईँसँग 1000 रुपियाँ छ भने 100 रुपियाँ सहयोग गर्नु, लाख छ भने 1000 सहयोग गर्नु, करोड छ भने लाखमा सहयोग गर्नु, जति सहयोग गर्नुहुन्छ नि त्यो चाहिँ अर्को जन्मको लागि चाहिँ तपाईँहरूले फिक्स डिपोजिट गरे जस्तो हो क्या। तपाईँहरूलाई अर्को जन्म पुरै फर्केर आउँछ होइन। त्यही भएर सहयोग गर्नको लागि चाहिँ तपाईँहरू कहिले पनि पछि नहट्नु होला। आफ्नो मन तपाईँहरूले सफा राख्नुभयो भने अरू कुरा सबै माथिबाट भगवान्ले चाहिँ हेल्प गर्नुहुन्छ है। यो कुरा चाहिँ तपाईँहरू मान्नुहोस्। र तपाईँहरूको अगाडि गरिब दुखी असहाय छ भने तिनीहरूलाई इग्नोर नगर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूले यत्तिकै फोकटमा उडाउने पैसाहरू युटिलाइज गर्नुहोस्। आफ्नो बर्थडेमा कुनै आश्रम जानुहोस्, कुनै अपाङ्गलाई सहयोग गर्नुहोस्, अनि नत्र कोही बिरामीलाई सहयोग गर्नुहोस्। त्यो धर्म तपाईँहरूलाई यति धेरै लाग्छ, यति धेरै लाग्छ है। एउटालाई खुवायो, ए यो मिठो थिएन, त्यो मिठो थिएन, यस्तो भयो, यस्तो गर्यो भनेर कम्प्लेन मात्रै गर्छ। त्यही भएर एटलिस्ट वर्षमा एकचोटि भए पनि तपाईँहरूले आफ्नो पुण्यको कामहरू गर्नुहोस् भनेर चाहिँ म भन्छु। मलाई यदि तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ, मलाई फलो गर्नुहुन्छ भने चाहिँ जहिले पनि आफ्नो मन चाहिँ सफा गर्नु। बाहिरको कुरा कहिले पनि भगवान्ले देख्नुहुन्न क्या, ईश्वरले हामीलाई भित्रबाट भगवान्ले चिन्नुहुन्छ। त्यही भएर बाहिर जस्तो सुकै हुनु, जसुकैले जेसुकै भन्नुहोस् त्यो कुरा मतलब भएन, आफ्नो खुसी भएर हिँड्नुपर्छ। तर आफ्नो हार्ट, आफ्नो भित्र मनबाट चाहिँ जहिले पनि हामी कोमलै हुनुपर्छ, जहिले पनि हामी सहयोगी हुनुपर्छ, सबैको बारेमा राम्रो सोच्नुपर्छ, कसैको बारेमा नराम्रो सोच्नु हुँदैन है। सिन्धुली लाग्ने, मिल्ने र लाग्ने भनेको एउटै कुरा होला। यस्तो कुरामा तपाईँहरू डिस्कस गरेर बस्नुहुन्छ। श्राप भन्ने कुरा त हुँदैन जस्तो लाग्छ। यदि तपाईँको मन नराम्रो छ भने त्यो नै तपाईँको श्रापित जिन्दगी हो क्या। यति हुन्छ कि असन्तुष्ट, जे कुरामा पनि असन्तुष्ट, सम्पत्ति भएर पनि खुसी नहुने, सबै कुराबाट तपाईँहरूलाई दुखी हुने, अर्काको डाहा गर्ने, रातभरि मुटु पोल्ने, त्यो छ भने कहिले पनि शान्ति हुँदैन। त्यो जस्तो ठुलो श्राप केही पनि हुँदैन क्या। जसको मन चाहिँ दुखी छ, जसले चाहिँ अरूलाई नराम्रो गर्छ, त्यही नै हो सबैभन्दा ठुलो श्राप जिन्दगीमा। मेरो हालखबर एकदम ठिक छ। ल अहिलेको लागि चाहिँ म बिदा हुन्छु, म पछि आउँछु। सबैजनालाई धेरै धेरै धन्यवाद। बाँचेकै छु के रे भन्ने गीत चाहिँ एलीना चौहान युट्युब च्यानलमा छ, सबैजनाले गएर।